Hello guys, welcome to my channel. मेरो हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पानी परिरहेको छ।
हेर्नु सक्नुहुन्छ होइन, यो त पोखेतिर बाटो खुर्सानी नै खुर्सानी।
खुर्सानी मात्रै खा, चटपटे खाने भनेर।
अनि यसले लाउनु भएन नि।
अनि
पैसा होइन, अब छैन त्यही राख्नु पर्छ।
प्याज पनि काटेर मैले त्यत्तिकै राखेको थिएँ माथि नै। गाइज हामी चाहिँ हेर्नु न समला डाँडा आएको होइन, तर घाम लागिरहेको थियो कि घरबाट हिँड्दाखेरि त कस्तो घाम लागिरहेको थियो। अहिले हेर्न सक्नुहुन्छ हामी पानीले छ्यात्त भिजेर यहाँ हालत, लुक एट my हालत। देखियो गाइज, हालत हेर्न सक्नुहुन्छ यहाँ सबै भिजेर नुहाए जस्तो भइरहेछ। सबै मेकअप स्किन केयर सबै पानीले बगायो। गाइज मेरो भाइलाई चाहिँ बिचरा देखाउनु हुँदैन, अलिकति काटिहाल्नुपर्छ कि।
उयो हेर्न, झर्ना सानो।
साथीहरू यहाँ झर्ना हेर्न सक्नुहुन्छ, यहाँ कहाँ त छ हौ, यहाँ ऊ सानो छ। ल साथीहरू, अब हामी एकछिन पानी रोकिन्छ कि भनेको तर रोकिँदैन। अब एकछिन हामी रेस्ट गर्छौँ, अनि त्यहाँदेखि हामी जान्छौँ हाम्रो गन्तव्यतिर। गाइज हेलो,
भएर आएको थियौँ कि गाइस।
आफ्नो साथीहरू, हामी त नुहाएर आएको।
यता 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 हेर्न सक्नुहुन्छ हाम्रो हालत।
ए फोन त घुमायो यार,
हेर्न सक्नुहुन्छ यहाँ एनमको हालत चाहिँ के भएको छ हेर्न सक्नुहुन्छ। तर राम्रो देखिरहेको रहेछ हौ।
स्किन केयर सबै गयो यार मेरो, ग्लोभ्स पनि हालिस् नि। तर अब कसरी फोटो खिच्ने, यस्तो पानी परेको छ हाम्रो जिन्दगी जहिले।
झन् दामी हुन्छ नि।
अस्ति पानी पनि पानी परेको हो किन भन त।
त्यहाँ त एनम यता हेर त। जाने बाटो बिस्तारै बिस्तारै। यहीँ बसेर जान्छ क्या, यहीँदेखि माथि माथि।
गाइज मैले मेरो साथीहरूलाई मिस गरेको छु समलाको। I miss you guys.
Wow, I miss you guys.
तिनीहरूको याद आयो क्या अहिले फ्ल्यासब्याक। हामी यहाँ चिजबल खाँदै हिँड्ने थियौँ, यहाँदेखि माथि चढेको थियौँ, यहाँदेखि लडेको थियौँ। अब खानेकुरा के अन्त
हामी चाहिँ तलदेखि केही नल्याएको कारणले हामी यहाँ चाहिँ दोकानबाट नल्याएको छौँ खानेकुराहरू।
हामीले किन नल्याएको तलदेखि चाहिँ?
पछि लाग्यो मलाई।
गाइज हेर्न सक्नुहुन्छ, ओ my God, कराइ देखाएछु। हामीले खानेकुरा लिइसकेको छौँ साथीहरू। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ जाडोले पुरै लक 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 कामिरहेको छौँ। अब चाहिँ हामी यहाँदेखि माथि माथि हाइकिङ जान्छौँ साथीहरू होइन। अनि म यो हिँड्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, त्यही पनि म हिँड्ने प्रयास गर्छु। तलतिर चाहिँ पुरा घाम लागिरहेको छ, यहाँ चाहिँ किन हो पानी परेको। हामी चाहिँ साह्रै अनलकी क्या। अब चाहिँ खाइदिएको ल, खाँदै खाँदै जाँदैछौँ, धेरै बनाउनु हुँदैन गाइज होइन। गाइज यो सिँढी देखेर मलाई कुछ याद आयो साथीहरू। अब तिमीहरूले मेरो भ्लग त हेर्दैन होला, त्यही पनि कसै कसैले हेर्दैछ भने मलाई कुछ याद आया। इधर कस्तो दामी भ्यू हौ, यस्तो राम्रो भ्यूमा यस्तो सुन्दरी कहाँ गयो? सुन्दरी तिमी कहाँ छौ?
माथि जानु त लास्टै गाह्रो छ
अब हुन्छ त, अब नाकले सास फेर मुखले नफेर गलो अरे। हाइकिङ जाने होइन चुली पोखरी,
म त छोडिहाल्ने, उसले पनि भनिहाल्यो।
चुली पोखरी जाने अरे गाइज। यति हिँड्न सक्दैन।
म पनि सकेको छुइनँ कि अलिकति भ्लग यस्तो चालु गरेँ भने चाहिँ म हिँडिदिन्छु। ए दामी आयो यार बितिसा, वाउ गाइज हेर्न सक्नुहुन्छ यो कस्तो ब्लर आयो यार दृश्य। ए म पनि खतरा भिडियोग्राफी गर्नु पर्यो थाल्नु पर्यो यार गाइज। गलेँ यतिमै गल्यो। अब सम्हाल्दा चुली पोखरी कसरी जानु होला, चुली पोखरी कसरी जानु होला गाइज। मलाई मेरो भाइले अघि झन्डै हेभेन पुर्याइदिएको, तर मलाई भाइ र म झन्डै पुगेको हो क्या, मलाई मात्रै पुर्याइदिएको होइन, हामी दुईजना झन्डै हेभेन पुगेको नि।
उहाँ चाहिँ राम्रो हुन्छ ल।
अँ त्यहाँ दामी हुन्छ, तर त्यो ठाउँ पुग्नलाई अझै हेरेर मात्रै त्यहाँ हो क्या, कस्तो दामी छ त्यहाँ, इलाम जस्तै छ। के गर्नु,
यहाँबाट पुग्छ इलाम।
कसरी पुग्छ यहाँदेखि इलाम? गाइज अब चाहिँ हामी जाँदैछौँ माथितिर। के गर्नु, मेरो भाइले नदेखाउनु भनेको थियो, अब के गर्नु।
म जान्छु।
अयो गाह्रो छ साथीहरू, भोक लाग्यो, जाडो पनि भयो, पानी पनि पऱ्यो। अब म भ्लग बनाउँदै बनाउँदै माथि जान्छु, किनभने मेमोरी पनि फुल हुन्छ, मेरो साथीको मोबाइल हो कि, त्यही भएर के गर्नु। आफ्नो त अहिले सेतो र सेतो आउँदा भ्यू नै देखिँदैन क्या। अहिले मैले मेरो फोनबाट बनाउनु थालेँ भने म त गलेँ। वाउ साथीहरू कस्तो दामी हावा चल्यो। उफ साथीहरू यो चढ्दाखेरि चाहिँ म गलेँ। अलिक यता यता हिँडौँ भने झर्छु कि भन्ने डर। यिनीहरू हेर न स्टेप स्टेपमा फोटो खिच्दैछ गाइज। म त मऱ्यो, लास्टै धेरै फोटो खिच्दो रहेछ सामाङले त। म त उहाँ गएर मात्रै खिच्छु भने क्या गाइज, देखेको छु म। भोक लागिसक्यो आफूलाई चाहिँ, तर दामी हावा आइरहेछ यार। यिनीहरूले चाहिँ यहीँ मेमोरी फुल बनाउँछ होला फोटो खिचेर। ए गुराँसको फुल छ भन्थ्यो, तर गुराँसको बोट चाहिँ कुन हो?
उयो हो क्या।
खै हो यो हो, त्यसो भए यो पनि होला नि।
होइन, यसको पत्ता दिनु पुरानो कुरा।
यो जोत्ना यो भन्दैछ
भोलि उयोहरू पुग्छ होला।
हो, तिर्खा लागेर अहिले हेर्न सक्नुहुन्छ मान्छेहरूको चाप। मेरो साथीहरू स्टेप स्टेपमा फोटो खिच्दैछ, हेर्नु न, सक्दिनँ। अनि उता उल्लाबारी दमकहरूतिर चाहिँ पुरा घाम लागिरहेको छ।
कहिले उलार्छ खै?
ऊ त्यो पुल, उयो खोला, मङ्गलाबारीको खोला हो त्यो। यो उल्लाबारीको खोला हो, अलिकति छेकिन्छ उल्लाबारी।
लात्तो देख्नु उलार्छ देख्नुभयो।
कुन हो त उल्लाबारी?
उलार्छ ऊ त्यो ऊ त्यो भएको।
त हो उल्लाबारी।
ढुसी आएन एक्लै।
गाइजहरू उल्लाबारी पनि म चिन्दिनँ।
उलार्छ
अनि यो हावाले त यहाँ मलाई यहीँदेखि यस्तो ठेलिदिन्छ जस्तो लाग्यो।
रातो होला।
हेर न हावाले पनि ठेलिदिन्छ यार। गाइज हेर्नु न कस्तो कस्तो ठाउँमा गएर फोटो खिच्दैछ यिनीहरू चाहिँ, लास्टै धेरै फोटो खिच्दै रहेछ। दुईजनाको जोडी चाहिँ ठ्याक्कै फोटो खिच्नु नअगाउने।
यसको बोयफ्रेन्ड छ भन्दैन।
यस्तो यस्तो ठाउँमा गएर बनाउँछु यार। र म त सक्दिनँ, डर लाग्छ। ओइ नझर्न, जामा लाउने। मैले बनाइरहेको छु त, यताबाट क्याप्चर गरिदिइरहेको छु त। Wow guys, यति बेला पनि आइरहेको छ क्या। यहाँ चाहिँ हावा खान आउँछ। जाउँ होला हौ अब। डान्स हान अनि त्यहाँदेखि जाउँ जाउँ अब बाई बाई। म त यहीँ बसिरहेको मजाले यार। मेरो बेबी घर बनाऊ यहाँ छिटो।
गर्नु खोजिरहेको छ भनेको 2 महिना जस्तो गरोस् न।
अरू भ्लगरहरूले कस्तो मजाले बनाउँछ यार भिडियो।
त्यो कसरी बनाउँछ है मान्छे फोनमा पनि त्यही हुन्छ नि सजेसन मिलेको।
क्यामेरा सेटिङ होला हौ।
मलाई त उयो चाहिँ किन्नु मन लागेको छ नि, ट्राइपोड।
मलाई पनि।
गिम्बल भन्न, ट्राइपोड होइन, गिम्बल भन्छ त्यसलाई।
यो ट्राइपोड।
गिम्बल भन्छ त्यही।
अनि फेरि यो त मलाई ट्राइपोड भएको त्यो मात्रै आउँछ।
यो भनेको यसो चल्ने होइन, स्टेबल हुने।
साथीहरू, हाम्रो आइसकेको छ चटपटे। साथीहरू, अब चाहिँ हामी गएको, अब हामी जान्छौँ। कपाल पनि के भएर खाजा साजा खायौँ, अब जान लागेको। गाइस, फाइनली मैले एन्ड्रोइडबाट भिडियो बनाउने मौका पाइसकेको छु। आज चाहिँ म आएको छु समला डाँडा। तर अहिले चाहिँ म घर फर्किँदैछु साथीहरू। एन्ड्रोइड आइफोन मिक्स भिडियो आउँछ है आज। मेरो साथीहरू वहाँबाट आउँदैछ। अनि म चाहिँ अब घर जाँदैछु ल। बाटो चाहिँ खत्तम खत्तम छ, खत्तम। अघि झन्डै हेभेन पुगेको नि, हेभेन। अनि झन् अलिकति हेभेन। मैले चाहिँ भिडियो चाहिँ फ्ल्यास बालेर बनाइरहेको छु, किनभने मेरो अनुहारमा त्यो ग्लो नै आउँदैन होला भनेर मैले चाहिँ फ्ल्यास बालेँ क्या। फ्ल्यास बाल्यो भने ग्लो आउँछ नि त, त्यही भएर।